वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कृषकले लगाएको कृषि बाली, फलफुल, जडीबुटी तथा पालन गरिएको पशुपक्षी, माछा आदिमा हुन सक्ने सम्भावित जोखिम विरुद्ध गरिने बिमा नै कृषि पशुपक्षी तथा जडीबुटी बिमा हो। यस्तो बिमाले खडेरी, वर्षा, असिना, बाढी पहिरो, तुसारो, आगलागी, भूकम्प, हावाहुरी जस्ता प्राकृतिक प्रकोप तथा रोग किराबाट कृषि बाली र पशु पंक्षीमा हुन सक्ने हानि, नोक्सानी तथा मृत्युबाट हुने क्षतिको जोखिम वहन गरी आर्थिक क्षतिपूर्ति प्रदान गर्छ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ मोटर बिमाको अवस्थाबारे तयार पारिएको यो रिपोर्टबाट।
नेपालको निर्जीवन बिमामा मोटर बिमाको हिस्सा बढ्दै गएको छ। निर्जीवन बिमाको करिब 1/3 व्यवसाय मोटर बिमाले नै धानेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा निर्जीवन बिमाको कुल व्यवसायमा 31.20% व्यवसाय मोटर बिमाको छ। सो अवधिमा कम्पनीहरूले 7,84,444 मोटर बीमा लेख मार्फत 6 अर्ब 64 करोड 97 लाख बीमा शुल्क सङ्कलन गरेका छन्। यस्तै गत आवको तुलनामा सो अवधिमा मोटर बीमा व्यवसाय 5.17% बढेको छ।
मोटर बिमा लेख यता सरकारले नै यता कम्पलसरी गरेको छ। सो यता कम्पलसरी गरिसकेपछि यसको तपाईँको बिलबुक नामसारीदेखि लिएर पास गर्नलाई यो बिमा चाहियो। त्यो एउटा चाहिँ प्रमुख कारण पनि हुनसक्छ जसले गर्दाखेरि तपाईँको यो जुन कम्पेरिटिभली बढिराखेको छ। र दोस्रो भनेको यो जुन नेपालमै जुन पासको कम्पेयरमा चाहिँ के भएको छ भन्दा जुन बढी भेहिकलहरू इम्पोर्ट भएको छ, रजिस्टर भएको छ, यो हुन्छ नि ग्रोथ अफ नेचुरल ग्रोथ क्या तपाईँको, यो कारणले पनि तपाईँको के भयो त भेहिकलको यो बिमा बढेको हुनसक्छ। र सम्भव यसमा अहिले हाम्रो प्राधिकरणले लागिराखेको यो क्याम्पिङहरू, यो तपाईँको ठाउँ ठाउँमा हामीले चाहिँ यातायात मन्त्रालयदेखि लिएर ट्राफिकसँगदेखि लिएर स्थानीय सरकार तथा समग्रमा सरकारवालाहरू जुन यातायात व्यवसाय सङ्घसँग गरेको एउटा अन्तर्क्रियाले पनि यो गरेको एउटा यो सायद यसको पनि एउटा इनपुट हुनसक्छ।
नेपालमा सवारी साधनको बीमा अनिवार्य गरिएको छ, जसमा पूर्ण र तेस्रो पक्ष गरी दुई प्रकारको बीमा गर्न सकिन्छ। पूर्ण बीमाले सवारी साधन, चालक तथा सहचालक र तेस्रो पक्षको क्षतिलाई बेहोर्छ। तर तेस्रो पक्षको बीमाले भने सवारी साधनले तेस्रो पक्षलाई पुर्याएको क्षति मात्र बेहोर्छ। मोटर बीमाको थप दायरा र पहुँच बढाउन यसको महत्त्व र लाभबारे बुझाउनु पर्ने खाँचो समेत छ।
इन्सुरेन्स कम्पनीले पोलिसी बेच्दाखेरि हाम्रो जुन चाहिँ एजेन्ट साथीहरू हुनुहुन्छ हैन, उहाँहरूले पनि त्यो पोलिसी होल्डरलाई यो कुरो अलिकति राम्रो, अलिकति इलेबोरेट 5 मिनटको ब्रिफिङमा 2 मिनट थपेर 7 मिनटको ब्रिफिङ गरिदिनु भयो भने त्यो पनि एउटा सचेतता त्यो पनि हुन्छ। बिमा प्राधिकरणले आफू चाहिँ जान सक्दैन उसको, किनभने उसको थुप्रो कामहरू हुन्छ।
यो एजेन्टहरू छ नि, जस्तो सर्वेयरहरू एजेन्ट भए, जस्तो के भनेदेखि पोलिसी बिमाहरू बेच्ने एजेन्टहरू भए, यिनीहरूलाई पनि के भनेदेखि तपाईँहरूले सहजता गरिदिनुहोस् है, तपाईँहरूको कन्ट्याक्टमा के भने इन्स्योर पनि आउँछ, कलेक्टिभ इन्स्योरहरू जस्तो के भने समितिहरू, ट्रक व्यवसाय समिति, बस व्यवसाय समिति, जिप व्यवसाय समिति, यस्ता यस्ता समितिहरू जो हुन्छ त्यो समितिमा के भने घटना शाखा पनि छ, डिपार्टमेन्ट पनि छ। त्यो डिपार्टमेन्टको मान्छेलाई मात्रै काउन्सिलिङ गरिदियो भने पनि उसले आफ्नो ड्राइभरलाई के भनेदेखि उसले त्यो बचाउन सक्छ।
नेपालको सडक यातायात सुरक्षाका हिसाबले अति संवेदनशील क्षेत्रमा पर्छ। वर्षेनी हजारौंको संख्यामा हुने दुर्घटनाले पनि जोखिमको अवस्था प्रष्ट हुन्छ। सवारी साधन तथा यातायातमा निहित जोखिम वहन गर्ने भएकाले मोटर बिमाको विस्तारले समग्र अटो तथा यातायात उद्योगको दिगो विकास र प्रवर्धनमा टेवा पुग्छ।
मान्छेले चाहिँ आफ्नो लागि चाहिँ होइन कि यो अरू तपाईँको आफूलाई हुँदै होइन अरूलाई मात्र हो भन्ने एउटा जुन पर्सेप्सन छ त्यसलाई चिर्न एउटा तपाईँको ठाउँ ठाउँमा स्टिकर क्याम्पेन गरेर हुन्छ कि अथवा विभिन्न प्रोग्राम गरेर हुने अथवा यस्तै मिडियाबाट हामीले एउटा पब्लिस गरेर हुने हो कि त्यो एउटा गऱ्यो भने अझ इफेक्टिभ हुन्छ जस्तो लाग्छ।
बिमा जोखिमको व्यवसाय हो। अन्य बिमामा जस्तै मोटर बिमामा पनि आफ्नै किसिमका जोखिम हुन्छन्। साथै यसको दाबी भुक्तानी फर्छ्यौटमा चुनौती हुने भएकाले बिमा सर्वेयरबाट तथ्य र व्यावसायिक कुशलतापूर्वक क्षतिको मूल्याङ्कन प्रतिवेदनको आवश्यकता पर्छ।
जो बिमक हो हैन, उसको क्षति भएपछि उसले आफ्नो बिमितलाई भने कम्पनीलाई उसले जानकारी गराउँछ कुनै पनि माध्यमबाट। त्यो जानकारी गराएपछि बिमकले के गर्छ भने कतिको क्षति छ भनेर एउटा अनुमानित उसले माग्छ र सर्वेयर खटाउनु पर्ने हो भनेदेखि सर्वेयरलाई खटाउँछ। कुनै एउटा क्षति भयो, सर्वेयरले गएर हेर्नुपर्ने भयो, कम्पनीले सर्वेयरलाई खटायो, सर्वेयरले गएर हेरेपछि सर्वेयरलाई अब सबै कुरो थाहा भयो, अब उसको लायबिलिटी यतिसम्म यो गाडी बन्न सक्छ अथवा पूर्व दुर्घटना हुनुभन्दा अगाडिको कन्डिसनमा ल्याउने जुन चाहिँ बिमाको त्यो हो होइन कमिटमेन्ट, त्यो कमिटमेन्ट उसले हेरेर चाहिँ त्यो दिन सकिन्छ। तर यहाँ कस्तो छ भनेदेखि डकुमेन्ट त मिलाउनु पर्यो।
विभिन्न कारणवश सवारी साधन चालक तथा तेस्रो पक्षलाई हानि नोक्सानी हुँदा क्षतिपूर्ति पाइने भएकाले मोटर बिमाको महत्त्व सर्वोपरि हुन्छ। सामान्यतया सवारी साधन चोरी भएमा, सडक दुर्घटना, भूकम्प, बाढी पहिरो, आगलागी आदि प्राकृतिक प्रकोपबाट क्षति पुगेमा मोटर बिमाले बेहोर्छ। यद्यपि बिमा शुल्क, शर्त र अवस्था अनुसार यस्तो बिमाले बेहोर्ने क्षति फरक पनि हुन सक्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं मोटर बिमा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यवसाय विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी सहकारीको कुरा गर्छौँ, सहकारी नियमनको कुरा गर्छौँ र यो समस्याग्रस्त भइसकेपछि अब एउटा बोध भएको र त्यसलाई कसरी नियमन गर्ने र त्यसको प्रक्रियागत रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गर्छौँ। 14,000 लगभग हाराहारीमा बचत तथा ऋण सहकारी संस्थाहरू छन्। अब सरकारले एउटा छुट्टै प्राधिकरण गठन गर्नुपर्छ नियमनका लागि भन्ने कन्सेप्ट बनायो र अध्यादेश मार्फत यसलाई एउटा प्राधिकरण गठन गर्ने चरणमा पुगेको छ। अब यो प्राधिकरणले के काम गर्छ, यो प्राधिकरणको औचित्य के हो र समस्याग्रस्त भइसकेका, घोषित भइसकेका र अब जुन संस्थागत रूपमा अगाडि बढ्दै गर्दाखेरि यसले कसरी पहिचान गर्छ र विशेष गरी हुनुपर्ने के र हुन्छ के, भइरहेको छ कस्तो, यिनै सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ कार्यकारी निर्देशक नेपाल राष्ट्र बैंकका, त्यसैगरी सदस्य राष्ट्रिय सहकारी नियमन प्राधिकरण, संयोजक सहकारीको निर्देशन तथा मापदण्ड निर्माण समिति। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद जीवनजी।
यो आवश्यकता किन यो प्राधिकरणको? अब सरकारले एउटा महसुस गरेछ यो प्राधिकरण नियमन, सहकारीलाई नियमन गर्नुपर्छ भन्ने चरणमा पुगेछ, यसको आवश्यकताबाट।
वास्तवमा नेपालमा सहकारीको महत्त्वलाई मनन गरेर अथवा अर्थतन्त्रका विभिन्न आयामहरूमा नेपालमा सहकारीहरूको जुन खालको महत्त्वपूर्ण भूमिका चाहिँ छ, यसले आय आर्जन, रोजगारी लगायतका सबै पाटामा अर्थतन्त्रका विभिन्न पक्षहरूमा यसले महत्त्वपूर्ण स्थान ओगटेको चाहिँ छ। ती सहकारीहरूमा पछिल्लो समयमा समस्या देखियो।
यसमा यसका बचतकर्ताहरू, यसमा चाहिँ यसबाट कर्जा लिनेहरू, यसमा आबद्ध रोजगारीमा आबद्ध भएकाहरूले ठुलो समस्या, ठुलो पीडा भोग्नु पर्यो। त्यो कुरालाई मनन गरेर नेपाल सरकारले अध्यादेश मार्फत एउटा प्राधिकरणको गठन गरेको चाहिँ छ। प्राधिकरणलाई विभिन्न खालका जिम्मेवारीहरू दिएको चाहिँ छ। यो जिम्मेवारीले हेर्दाखेरिमा यसको महत्त्व छ भन्ने कुरा औँलाउँछ नै, पुष्टि नै पनि गर्छ र सँगसँगै नेपालमा सहकारीहरूको नियमन गर्नको लागि एउटा सेकेन्ड टियर इन्स्टिट्युसन होइन, दोस्रो तहको एउटा नियमन प्राधिकरणको पहिलेदेखि खाँचो महसुस गरिएको चाहिँ थियो। अहिले अन्तत यो काम पुरा भएको चाहिँ छ। यो अत्यन्तै अपरिहार्य र आवश्यक चाहिँ थियो। यो आउन ढिला भइसकेको चाहिँ थियो, प्राधिकरण आउनलाई ढिलै भए पनि आएको चाहिँ छ।
यसअघि किन गरिएन र अब आवश्यकता किन बोध भयो? के डुबिसकेपछि एउटा चरणमा आत्मालोचना गर्ने चरणमा सरकार पुगेको हो भन्न मिल्छ?
त्यसरी पनि नहेरौँ, वास्तवमा कुनै कुरालाई ल्याउनको लागि राज्य तह, सरकार, सबै निकायहरूबाट यसको आवश्यकता महसुस किन गरियो भने पहिला जुन ढङ्गले हामीले त्यसलाई नियमन गर्नको लागि सहकारी विभागलाई त्यो जिम्मेवारी दिएका चाहिँ थियौँ। सहकारी विभागले अथवा विभिन्न खालका स्थानीय प्रदेश तह र स्थानीय तहबाट जुन नियमन हुनुपर्थ्यो त्यो नियमनको अभावमा यसले यी संस्थाहरूमा समस्या पर्यो। त्यसले प्रुडेन्ट रेगुलेसन जारी गर्न सकेन, त्यसको सुपरिवेक्षण गर्न सकेन, सुपरिवेक्षणका मोडालिटीहरू चाहिँ फाइन्डिङ गर्न सकेन होला। त्यस कारणले समस्या परेकै कारणले गर्दाखेरिमा एउटा जस्तो नेपाल राष्ट्र ब्याङ्कले जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन सुपरिवेक्षण गर्ने गर्छ त्यही ढङ्गले नभनौँ, किनभने यो सहकारीहरू स्वनियमनमा पनि आधारित रहन्छन्, तथापि एउटा स्पष्ट स्वायत्त सङ्गठित संस्था नियमन गर्ने प्रयोजनको लागि आवश्यक थियो। त्यो महसुस धेरै अगाडिदेखि गरिएको चाहिँ थियो, अहिले भएको चाहिँ छ। यसको स्वागत गर्नुपर्छ।
नेपाल राष्ट्र ब्याङ्कले पनि यस सहकारीको निर्देशन र मापदण्डको मस्यौदा तयार, यतापट्टि प्राधिकरणले पनि फेरि मस्यौदा तयार गर्ने भन्ने मैले सुनिरहेको छु। यसमा डिफ्रेन्ट किन चाहियो र कस्तो मस्यौदा तयार हुँदैछ?
सरकारवालाहरूको बिचमा यसमा केही कन्फ्युजन चाहिँ छ, त्यो पनि मैले चाहिँ स्पष्ट पार्नुपर्छ। त्यसको लागि पनि तपाईँलाई फेरि धन्यवाद। वास्तवमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा यही 2080 12 महिना 30 गते संशोधन भयो। त्यसमा राष्ट्र ब्याङ्कको काम कर्तव्यमा के भनियो भने नेपाल राष्ट्र ब्याङ्कले बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने सहकारी संस्थाहरूको लागि स्पष्ट निर्देशन र मापदण्ड तयार गर्ने चाहिँ छ र विभागको सहकारी हेर्ने विभागको रिक्वेस्टमा 50 करोडभन्दा बढीका सहकारीहरू यदि कुनै नियमन सुपरिवेक्षण गर्नु पर्यो भने उसको अनुरोधमा राष्ट्र ब्याङ्कलाई अनुरोध गर्न सक्नेछ। त्यसको आधारमा भनौँ न अब निरीक्षण अथवा सुपरिवेक्षण गरिदिनु पर्नेछ भन्ने लाइनको नेपाल राष्ट्र ब्याङ्क ऐनमा संशोधन भएर आयो। बचत तथा ऋण सम्बन्धी कारोबार गर्ने संस्थाहरूको लागि निर्देशन र मापदण्ड तयार गरिदिनु पर्ने र अनुरोध भइआएमा 50 करोडभन्दा बढीका माथिका सहकारीहरूलाई निरीक्षण पनि गरिदिनु पर्ने भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058मा संशोधन सहित त्यो कुराहरू आयो। त्यसको आधारमा नेपाल राष्ट्र ब्याङ्कले त्यो काम नियमन र यो निरीक्षण गर्ने प्रयोजनको लागि एउटा मापदण्ड तथा निर्देशन तयार गर्नुपर्ने भयो। यही सिलसिलामा नेपाल राष्ट्र ब्याङ्कले अहिले हामी एउटा यो नियमनको अथवा निर्देशनको अथवा मापदण्डको एउटा खाका तयार गरेर पब्लिक कन्सल्टेसनमा राखिसकेका चाहिँ छौँ र त्यसलाई हामीले माघ मसान्तसम्म राखेका चाहिँ थियौँ। अब त्यो विभिन्न फिडब्याकहरू प्राप्त गरेका चाहिँ छौँ। त्यसको आधारमा फिडब्याकहरूलाई समेत आवश्यकता अनुसारको एकोमोडेट गरेर नेपाल राष्ट्र ब्याङ्कले यो प्राधिकरणलाई नै ह्यान्डओभर गर्ने चाहिँ छ।
कसरी जाँदाखेरि चाहिँ यसलाई प्रभावकारी बनाउन सकिन्छ यो प्राधिकरणलाई? र आज जसरी हामी सहकारीको नाम सुन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने अवस्था छ, अब छाती फराकिलो बनाउने अवस्थामा पुर्याउनको लागि चाहिँ प्राधिकरणले गर्नै पर्ने र मापदण्ड सुरु गर्नुपर्ने ठ्याक्कै बेस आधार के हो?
मैले अध्यादेशको अध्ययन गरेर प्राधिकरणको गठन सम्बन्धी व्यवस्थादेखि लिएर त्यसका काम कर्तव्य अधिकार कुराहरूलाई लिएर हेर्दाखेरिमा बडो विचार पुर्याएर बडो मेहनत साथ चाहिँ त्यसको परिकल्पना गरिएको मैले पाएको चाहिँ छु। त्यसमा 5 जनाको चाहिँ प्राधिकरणको जुन गठन गरिएको चाहिँ छ, त्यसमा 3 जना अध्यक्ष लगायत 3 जनाले पूर्ण रूपमा एउटा कर्मचारीको हैसियतले भनौँ न अब डे टु डे अफिसमा गएरै काम गर्नुपर्ने ढङ्गले परिकल्पना गरिएको चाहिँ छ। त्यसपछि एउटा विवेकशील नियमनहरू कस्ता हुन्छन्, वित्तीय प्रणालीमा कार्यरत संस्थाहरूले एक प्रकारले पैसाको कारोबार गर्ने संस्थाहरूलाई कसरी नियमन गर्नुपर्ने हुन्छ, ती संस्थाहरूले कस्ता कर्पोरेट गभर्नेन्सका इस्युहरूमा ख्याल गर्नुपर्छ, अथवा जहाँ चाहिँ नि ऋण र बचतको कारोबार गर्ने संस्थाहरू लागि अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क हो। ती संस्थाहरूलाई कसरी नियमन गरिन्छन् र कसरी नियमन गरेको हुनाले आज मान्छेले निर्बाध रूपमा ब्याङ्क तथा वित्तीय संस्थाप्रति आँखा चिम्लेर विश्वास गरिरहेका चाहिँ छन्। हो, त्यो नियमनको अनुभवलाई प्राधिकरणले बरो गर्न खोजेको देखिन्छ।
अब आफ्नो अख्तियारी प्रदेशमा दिने, स्थानीयमा तहमा दिने पनि कुरा आएको छ। प्राधिकरणले के गर्छ? सबै अख्तियारी आफूसँग राख्छ कि प्रत्यायोजन गर्छ?
डेफिनेटली अब सङ्घमा, प्रदेशमा र स्थानीय तहमा विभिन्न तीन लेयरमा चाहिँ सहकारीहरू छन्, बचत तथा ऋणको काम गर्ने सहकारीहरू चाहिँ छन्। ती सहकारीहरूलाई पहिलो कुरा त स्पष्ट मापदण्ड नै बनाउनुपर्छ। अहिले चाहिँ समस्या के हो भने जति पायो त्यति निक्षेप परिचालन गर्न सक्ने, बचत लिन सक्ने जुनसुकै वर्गकोले, त्यो एउटा समस्या हो थियो। जसलाई पायो त्यसलाई कर्जा दिन पाउने, जुनसुकै क्षेत्रमा पनि एक प्रकारले चाहिँ मिलाएर कर्जा दिन सक्ने, त्यो समस्या चाहिँ थियो। संस्थागत सुशासनमा स्पष्ट नीतिगत व्यवस्था थिएन। नेपाल राष्ट्र ब्याङ्कले जुन संस्थागत सुशासन ब्याङ्क तथा ब्याङ्क चलाउनेहरू, सञ्चालक समितिहरूको लागि, त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको लागि जुन स्पष्ट मापदण्डहरू तोकेर चाहिँ कामहरू गर्न दिएको चाहिँ थियो, त्यसको बारेमा स्पष्ट मापदण्डको बारेमा त्यहाँ उल्लेख थिएन। तेस्रोमा, चौथोमा कार्यक्षेत्रमा स्पष्टता चाहिँ थिएन। कुनै सहकारी उसले आवश्यकता देख्यो भनेदेखि चाहिँ त्यो राष्ट्रिय स्तरको हुनुपर्ने, हुन पाउने, राष्ट्रिय स्तरको भइसकेपछि यसो स्पान अफ कन्ट्रोल भन्छौँ नि, एउटा केन्द्रमा एउटा कार्यालय खोलेर के सहकारीले मुलुकभरि नै चाहिँ वित्तीय संस्था सञ्चालन गर्न सक्थ्यो त? उसले आफ्नो शाखा खोल्न पाएर त गर्न पर्थ्यो, पाउँथ्यो त? हो, यो तीन चारवटा कुराहरू, डिपोजिटको बारेमा, कर्जाको बारेमा, संस्थागत सुशासनको बारेमा, कार्यक्षेत्रको बारेमा स्पष्ट व्यवस्था चाहिँ थिएन। त्यो भएर यो स्पष्ट व्यवस्था सहित चाहिँ आउन सकियो, दिन सकियो भने पावर डेलिगेसन हुन सक्छ, प्रदेशलाई पनि दिन सकिन्छ, स्थानीय तहलाई दिन सकिन्छ।
सक्छ त्यो त्यसमा
यदि अब त्यसको इम्प्लिमेन्टेसन, एक्ज्याक्टली त्यसको इम्प्लिमेन्टेसन गर्ने हो, त्यसलाई प्रुडेन्ट रेगुलेसन सँगसँगै अब त्यसको मोनिटर गर्ने।
क्षमता र दक्षताको कुरा उठ्ला फेरि,
अब हामीले चाहिँ नि त्यहाँ एउटा के परिकल्पना गरिएको चाहिँ छ भने एउटा रोस्टर बनाउँछौँ हामी चार्टर एकाउन्टेन्टको, अथवा त्यसको नियमन र निरीक्षण गर्ने, ती मार्फत चाहिँ ती बनाइएका स्पष्ट मापदण्डहरूको कार्यान्वयन भयो कि भएन त्यसको बारेमा सच्चिने चाहिँ भनौँ न सुझाव दिन, सुधार हुनको लागि निर्देशन दिइन्छ। पटक पटकको अवज्ञा भयो भने अहिले मैले भने जस्तै कारवाहीको व्यवस्था पनि छ, ऐनमा छ। त्यसरी हेर्दाखेरिमा प्रदेशमा सङ्घमा हुने सहकारीहरू, प्रदेशमा हुने सहकारीहरू र स्थानीय तहमा हुने सहकारीहरूलाई एउटा तोकिएको निश्चित चाहिँ परिभाषित गरेर चाहिँ पावर त्यसको डेलिगेट गरियो भने त्यसले चाहिँ समस्या नपार्ला जस्तो मलाई लाग्छ।
त्यसले समस्या नदेला। 13-14 हजार त बचत तथा ऋण सहकारी संस्थाहरू छन्, तिनीहरूलाई रेगुलेसन गर्नको लागि कतिको चुनौती होला गुरु सर?
पहिलो कुरा त यसलाई एउटा स्ट्रङ सिस्टम आवश्यक चाहिँ छ, अथवा त्यसमा पनि कम्प्युटर सिस्टम चाहिँ दिनुपर्छ। त्यो चाहिँ नि प्राधिकरणले आफै उपलब्धता गराउन त नसक्ला, तर स्थानीय तहमा हुनेहरूले यो स्ट्यान्डर्डको कम्प्युटर सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। प्रदेश तहमा हुनेहरूलाई यो स्ट्यान्डर्डको कम्प्युटर सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। सङ्घमा हुने राष्ट्रिय स्तरको अथवा चाहिँ सङ्घमा चाहिँ कार्यक्षेत्र मुलुकभरि हुने कार्यक्षेत्र हुने सहकारीहरूको लागि एउटा बलियो खालको र इन्क्लुसिभ टाइपको सफ्टवेयर प्रयोग गर्नुहोस् भन्नु पर्ला। जब अनि त्यो सफ्टवेयरमा म्यानुअल इन्टरभेन्सन बिना नै अटोमेटेड चाहिँ जेनेरेटेड डेटाहरूलाई कुनै निकायले प्राप्त गर्छ र तिनै डेटाहरूको आधारमा निरीक्षण तथा नियमन गर्न सकियो भने मेरो विचारमा धेरै ठुलो चाहिँ जनशक्ति पनि नचाहिन सक्छ।
सकिन्छ।
र अनि त्यसपछि टाइमली रिपोर्टिङ गर्ने, समयमा हैन सभाहरू गर्ने, अडिट गराउने, नेपाल राष्ट्र ब्याङ्कले अथवा त्यो प्राधिकरणले नेपाल राष्ट्र ब्याङ्कले गरे जस्तै एउटा भनौँ न कम्तीमा 2 वर्षमा एकपटक अथवा कम्तीमा 1 वर्षमा एकपटक त्यो तोकिएका व्यक्तिहरूद्वारा निरीक्षण तथा सुपरभिजन गर्न लगाउने, रोस्टरमा भएका व्यक्तिहरूद्वारा, दक्षहरूद्वारा, विज्ञहरूद्वारा निरीक्षण गर्न लगाउने। यदि कहीँ कतै समस्यामा आयो भने बेलैमै त्यस्ता सहकारीहरूलाई व्यवस्थापन गर्नको लागि अहिले पनि ऐनमा भएको व्यवस्था अनुसार व्यवस्थापन टोली चाहिँ गठन गर्ने। अनि कर्जा सूचना लिने प्रयोजनको लागि अहिले भइरहेको कर्जा सूचना केन्द्रमा मेम्बर भएर तिनलाई चाहिँ त्यहाँबाट कर्जा सूचना लिएर मात्रै कर्जा प्रवाह गर्न लगाउने। अनि त्यस्तै यदि समस्या परेको संस्थालाई यो अहिलेको बचत तथा निक्षेप संरक्षण कोषमा पनि अहिले त्यसको सदस्यता बन्न सक्ने व्यवस्था चाहिँ छ। बचत तथा सुरक्षण कोषमा एउटा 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 डिजाइन गरेर हामी चाहिँ नि अब त्यसमा एउटा शुल्क तोकेर त्यहाँ मेम्बर भइसकेपछि अटोमेटिकल्ली एउटा तहसम्मको निक्षेपलाई अटोमेटिकली सुरक्षण गर्न सक्ने व्यवस्था गर्न सकियो भने रेगुलेट हुन्छन्, आफ्नै ढङ्गले कामहरू गर्छन्, इन्फर्मेसन सिस्टममा चाहिँ दिन्छन्, कर्जा प्रवाह गर्दा कर्जा सूचना लिएर मात्रै कर्जा प्रवाह गर्छन्।
यो समस्या जुन भइसकेका छन् नि, अहिले सहकारीका जति पनि जटिलताहरू छन्, अरबौं रुपियाँको घोटाला, यी समस्याग्रस्त कुराहरूलाई व्यवस्था गरेर अब फर्दर मात्रै प्राधिकरण अगाडि बढ्छ कि यी कुराहरूमा पनि यहाँहरूको कन्सर्न हुन्छ?
डेफिनेटली पहिला एउटा जुन खालको रेगुलेसनको भ्याकुम भनौँ न, एक प्रकारको प्रुडेन्ट रेगुलेसन र प्रुडेन्ट सुपरभिसन अथवा इफेक्टिभ सुपरभिसन नहुँदाखेरिमा जुन व्यथितिहरू भए देखिए ती सबै कुराहरूलाई यसै समाधान यहीबाट समाधान गर्ने भन्दा पनि त्यो कुरा डेफिनेटली छ। तर मलाई के लाग्दैन भने जुन अहिले चाहिँ बाहिर आइरहेका चाहिँ छन् सबै सहकारीहरू समस्यामा चाहिँ छन् भन्ने ढङ्गले जुन ढङ्गले कुरा गरिएको चाहिँ छ, म त्यसो होइन जस्तो लाग्छ मलाई। डेफिनेटली केही सहकारीहरू समस्यामा चाहिँ छन्। यसै पनि बचत तथा निक्षेपको कारोबार गर्ने संस्थाहरूमा त्यसलाई एउटा भनौँ न अब एक प्रकारले त्यसको प्रुडेन्ट रेगुलेसन हुन सकेन भने ती संस्थाहरू समस्यामा पर्न सक्छन्। त्यसको सम्बोधन गर्नुपर्छ। त्यसको लागि एउटा व्यवस्थापन टोली, व्यवस्थापन एउटा समूहको व्यवस्था अध्यादेशमा पनि गरिएको चाहिँ छ। त्यो आधारमा डेडिकेटेड संस्था समस्यामा रहेका संस्थाहरूको लागि एउटा कुनै निश्चित संस्थाको समस्यामा परेको संस्थाको लागि एउटा डेडिकेटेड चाहिँ टोली गठन गरेर त्यसको फरफार गर्ने काम हैन, फरफार गर्ने काम चाहिँ गर्न सकियो भने डेफिनेटली त्यो अब त्यहाँभित्र भएर त्यसको बचतलाई परिचालन गरेर कहीँ कतै गएर लगानी गरिएको चाहिँ छ भने त्यसको सबै कुराहरू लिएर हेर्न सकियो भने सेटलमेन्ट गर्न सकिन्छ, गर्नेतर्फ काम पहल गर्न सकिन्छ, काम हुन्छ, गर्नुपर्छ।
त्यसलाई सेटलमेन्ट गर्नतर्फ सर त्यसमा पनि काम हुन्छ। अन्तिममा छु, नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने हो कि भन्ने चिन्ता छ, यहाँलाई कस्तो लागेको छ?
ग्रे लिस्टमा पर्ने कुराहरू अहिले छापामा पनि आइरहेका चाहिँ छन्। रिसेन्टली नेपाललाई यो एसिया पेसिफिक ग्रुप एपिजेले हाम्रो जुन खालको एफएटिएफको स्ट्यान्डर्डको आधारमा, फाइनेन्सियल एक्सन टास्क फोर्सको स्ट्यान्डर्डको आधारमा म्युचुअल इभ्यालुएसन गरेको चाहिँ थियो। त्यसको नतिजा सम्भवतः अलिक छिट्टै नै आउँछ। त्यसमा त्यति राम्रो खबर आउँदैन कि ग्रे लिस्टमा पर्ने हो कि नेपाल भन्ने खालको कुरा आइरहेको चाहिँ छ। तर एउटा खुसीको कुरा एउटा चाहिँ के छ भने हामीले दुई तहको म्युचुअल इभ्यालुएसन गर्दाखेरिमा हामी एकदमै प्रोग्रेसिभली त्यसको सुधार गरिरहेका चाहिँ छौँ। अब यदि समस्या देखियो ग्रे लिस्टमै पर्यो भने पनि हामी त्यसबाट ओभरकम गर्नको लागि पर्याप्त समय पाउँछौँ। 3-3 महिनामा त्यसको इफेक्टिभनेस चाहिँ परीक्षण हुन्छ। त्यसको आधारमा हामीले चाहिँ सुधार गर्दै जानुपर्छ। तपाईँले भनेको कुरामा यदि ग्रे लिस्टमै परि नै हाल्यो भने पनि ओभरकम गर्न सक्छौँ, समस्या समाधान हुन्छ, त्यसमा केही रहने एउटा कुरा। यदि होइन हामीले चाहिँ त्यसमा तत्परता देखाएनौँ र त्यसलाई यथोचित सम्बोधन गर्न सकेनौँ भने ग्रे लिस्टबाट हामी फेरि ब्ल्याक लिस्टमा पर्न सक्छौँ। त्यो अझ खतरा भयो।
खतरा भयो।
ब्ल्याक लिस्टमा अथवा ग्रे लिस्टमा पर्दा पनि के हुन्छ भने तपाईँलाई थाहा छ नेपालीहरू नेपालको भनौँ नेपालको कुल जनसङ्ख्याको 17-18% मुलुक बाहिर चाहिँ छौँ। तिनीहरूले पठाएको रेमिटेन्स नेपालमा उसका घर परिवार र मुलुकको लागि विदेशी मुद्राको लागि चाहिँ एउटा ठुलो आधारशिला खडा भएको चाहिँ छ। जुन सिमलेसली, जुन सहज ढङ्गले चाहिँ उहाँहरूले पैसा पठाइरहनु भएको चाहिँ छ, लो कस्टमा, ज्यादै कम लागतमा पठाइरहनु भएको चाहिँ छ, त्यो कुराहरू झन्झटिला हुन सक्छन् भोलि। रेमिटेन्सले जुन वैध च्यानलबाट आउने रेमिटेन्स अब अवैध च्यानलबाट आउन सक्छ, हुन्डीले प्रश्रय पाउन सक्छ। अहिले चाहिँ हाम्रो अब यो टुरिज्ममा राम्रो फड्को मार्न खोजिरहेको चाहिँ छ। टुरिस्टहरूले नेपाल भ्रमणलाई जुन प्रायोरिटीमा राख्नु भएको चाहिँ छ, भोलि ग्रे लिस्ट अथवा चाहिँ भोलि ब्ल्याक लिस्ट रह्यो भने उहाँहरूको पनि डेस्टिनेसन बदलिन सक्छ, हैन। अनि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कारोबार विदेशी ब्याङ्कसँग गएर जुन खालको एउटा इन्टिग्रेटेड रूपमा यसो गर्नुपर्ने हुन्छ, एलसी खोल्नुपर्ने, ग्यारेन्टी जारी गर्नुपर्ने लगायतका जुन कुराहरू चाहिँ छन्, त्यसमा सहज ढङ्गले जुन गरिरहनु भएको चाहिँ छ, त्यस कुरामा चाहिँ क्वेसन मार्क आउन सक्छ। केही कुराहरू गर्न पर्यो र इन्टरनेसनली भनेदेखि चाहिँ हामीलाई एकदमै झन्झटिला प्रावधानहरू थपिन सक्छन्। हामीले चाहिँ सिमलेसली 2-3 पाना डकुमेन्टको आधारमा हामीले जुन कामहरू गरिरहेका थियौँ त्यो केवाइसी गर्ने सिलसिलामा त्यसलाई चाहिँ इन्ह्यान्स सिडिडी गर्नुपर्ने हुनसक्छ। यी यस्ता झन्झटिला कुराहरू हुन सक्छन्।
हस् गुरुप्रसाद सर, अमूल्य समय दिनुभयो। आज थोरै यो प्राधिकरणको बारेमा जान्ने मौका पाइयो।
विशेष गरी जुन समस्या भइरहेका छन् त्यो समस्या समाधानका लागि अगाडि बढ्नुहोला।
धन्यवाद जीवनजी। मलाई पनि प्राधिकरण गठन भइसकेपछि प्राधिकरणको बारेमा लगायत अर्थतन्त्रका विभिन्न कुराहरूमा आफ्ना कुरा राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म यहाँलाई र यहाँको टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।